हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, बत्ती बाल्छौँ सद्बीज छर्छौँ कल्याण गर्नु होला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, बत्ती बाल्छौँ सद्बीज छर्छौँ कल्याण गर्नु होला। हरि बत्ती बाल्छौँ सद्बीज छर्छौँ कल्याण गर्नु होला। बोले श्री पशुपतिनाथ भगवानको जय, बाला चतुर्दशी महापर्वको जय, समस्त पितृहरूको जय। समादरणीय वन्दनीय भक्तजनहरू, मार्गशीर्ष महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई हामी बाला चतुर्दशी सदबीज रोपण गर्ने छर्ने दिन भनेर जान्ने गर्दछौँ। त्यसको अघिल्लो दिनको साँझमा हामीले आफ्ना पितृहरूको मोक्षको कामना गर्दै भगवानको सान्निध्यमा बत्ती बालेर भगवानसँग प्रार्थना गर्दछौँ। र त्यस दिनका दिनमा आज हाम्रो यो पुराणमा रहेका र हाम्रो लोकचलनमा रहेका ती दिव्य कथाहरूलाई हजुरहरू समक्ष म धर्मराज अर्यालले प्रस्तुत गर्न गइराखेको छु। जुन कथालाई हजुरहरूले पितृमोक्षको कामना गरेर, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको प्रसन्नताको कामना गरेर श्रद्धापूर्वक सुन्नाले मात्र पनि भगवान अतिशय प्रसन्न हुनुहुनेछ र हाम्रा पितृहरूलाई भगवानले सद्गति प्रदान गर्नुहुनेछ र दिव्य लोक प्रदान गर्नुहुनेछ। यस्तो दिव्य महिमाले परिपूर्ण भएको कथालाई हामीले बत्ती बाल्न सकियो भने बत्ती बाल्दै हैन भगवानसँग प्रार्थना गर्दै जहाँ हुनुहुन्छ श्रद्धापूर्वक सुन्नुहोला। सदबीज छर्दै भए पनि यो दुई दिनसम्म बत्ती बाल्ने दिनमा, सदबीज छर्ने दिनमा हजुरहरूले श्रद्धापूर्वक सुन्नुहोला। अरू केही गर्न सकिएन भने पनि देश तथा विदेशमा अप्ठ्यारोमा छौँ, विभिन्न कारणले गर्दा रोकिएका छौँ भने पनि परमात्मा भगवान पशुपतिनाथको प्रार्थना गर्दै उहाँको स्मरण गर्दै यो दिव्य कथालाई हजुरहरूले पूर्णतः श्रद्धापूर्वक सुन्नुभयो भने अवश्य नै भगवानका कृपाले तपाईँका परिवारमा सुख, शान्ति, समृद्धि अभिवृद्धि भएर जानेछ र हजुरका पितृहरूलाई सद्गति भगवानले प्रदान गर्नुहुनेछ, दिव्य लोक प्रदान गर्नुहुनेछ र आउने हाम्रो जीवनमा भगवानका आशीर्वादले सुख, शान्ति, समृद्धि अभिवृद्धि भएर जानेछ भन्ने विश्वासका साथ हजुरहरू श्रद्धापूर्वक सुन्नुहोला। आज हजुरहरूलाई म श्रवण गराउन गइराखेको छु। सबैले प्रेमपूर्वक जहाँबाट सुन्दै हुनुहुन्छ प्रार्थना गर्नुहोला। आउनुहोस्, दिव्य मङ्गलाचरण गरौँ, प्रार्थना गरौँ र कथामा प्रवेश गरौँ।
ॐ श्री गणेशाय नमः। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ नमः शिवाय। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बाला चतुर्दशी महापर्वको जय, समस्त पितृहरूको जय, पशुपतिनाथ भगवानको जय। उनै प्रभु परमात्मा भगवान भोले बाबा जसले समस्त जगतको सृष्टि गर्नुहुन्छ, यो जगतलाई चलाइरहनु भएको छ र अन्तिममा उहाँले नै यो जगतलाई प्रलय गर्नुहुन्छ। यस्ता समर्थ परब्रह्म परमात्मा भगवान पशुपतिनाथका चरणमा बारम्बार वन्दना गर्दै यो पावन प्रसङ्ग हजुरहरूलाई म भन्दछु। भगवान शिवजीका गुणानुवाद यदि जीव मात्रले आफ्ना कानमा मात्र पनि पार्दछ भने त्यसका समस्त कुलहरूको भगवानले उद्धार गरिदिनुहुन्छ।
क्षीणे रुष्टा क्षीणे तुष्टा रुष्टा तुष्टा क्षीणे क्षीणे, जो भर्खरै खुसी हुनुहुन्छ र भर्खरै रिसाई पनि हाल्नुहुन्छ, यस्तो भोले स्वभाव हुनुभएका मेरा भोले बाबा भगवान शङ्कर। त्यसै कारणले गर्दा उहाँको नाम आशुतोष हो, जो उत्तिकै खुसी भइहाल्ने गर्नुहुन्छ। यस्ता भगवान भोले बाबा जो समस्त प्राणीहरूका आत्मा हुनुहुन्छ, जीवमा के खोट छ भनेर भगवानले हेर्नुहुन्न, जीवमा के राम्रो कुरा छ भनेर भगवानले हेर्ने गर्नुहुन्छ। यसै कारणले गर्दा उहाँलाई करुणाका अवतार भनिएको छ। कर्पूर गौरम करुणावतारम भनेको छ। करुणाका परम खानी भगवान अत्यन्त दयाका खानी हुनुहुन्छ। जीव मात्रको दुःखलाई देख्न सहनुहुन्न। एक लोटा जल यदि कसैले ओम नमः शिवाय भनेर पनि यदि ज्योतिर्लिङ्गमा चढाइदिन्छ भने मेरो प्रभु, मेरो भोले बाबा, मेरो शिवशङ्कर असाध्यै खुसी भएर त्यसका समस्त मनोकामनालाई परिपूर्ण गरिदिनुहुन्छ। जलधारा प्रिय शिव भनेको छ। एक लोटा जल जो संसारमा तीन भागमा दुई भाग जलै जल छ यो जगतमा, त्यही चढाउनाले पनि मेरो प्रभु एउटा बेलपत्रमा भगवान खुसी हुनुहुन्छ। यस्ता पशुहरूका मालिक पशुपति भगवान, आज उनैको वृत्तान्त प्रसङ्ग हामी श्रवण गरौँ, जसले अनेक प्रकारका लीलाहरू गरेर जीव मात्रको हृदयलाई सहजै रूपमा तान्न सक्नुहुन्छ। यस्ता राष्ट्रदेव पशुपतिनाथका सान्निध्यमा जो बाला चतुर्दशीका दिनमा हामीले दिव्य पितृहरूका मुक्तिका लागि जो कर्म गर्दछौँ र त्यस सम्बन्धमा जो भगवानले नाना प्रकारका लीलाहरू गर्नुभएको छ, त्यो पाखन यदि जीवले आफ्नो कानमा मात्र पनि पार्दछ भने त्यसका समस्त पितृहरूलाई मेरो प्रभु दयाको खानीले सद्गति प्रदान गर्नुहुन्छ, कैलाश धाममा लैजानुहुन्छ। प्रभु परमात्मा शिवले पशुहरूमा, असुरहरूमा, मनुष्यहरूमा, देवताहरूमा कहिले पनि भेद गर्नु भएन। सबैलाई उहाँले आफ्नै सन्तान मान्नुभयो। त्यसै कारणले गर्दा माता च पार्वती देवो पिता देवो महेश्वर भनेर शास्त्रले भनेका छन्। यो समस्त जगतकी आमा भनेकी पार्वती हुनुहुन्छ भने यो समस्त जगतका पिता भनेका मेरै प्रभु महेश्वर हुनुहुन्छ। महाईश्वर भगवान महेश्वर महादेव हुनुहुन्छ, देवका पनि देव महादेव हुनुहुन्छ। एक दिन के गर्नुभयो त भन्दा भगवानले पशुहरूको महत्त्व बढाउनका लागि भगवानले गृहस्थ जीवनमा एउटा लीला गर्नुभयो। मृगको रूप धारण गरेर श्लेष्मान्तक नाम गरेको वनमा भगवान भ्रमण गर्न भनेर जानुभयो। यो कुरा भगवानका गणहरू माता पार्वती लगायत कसैले पनि थाहा पाउन सकेनन्। यसरी भगवान गुप्त रूपमा त्यस स्थानमा जानुभएको कुरा माता भगवती उनै पराम्बा आदिशक्ति भगवती पार्वतीले ध्यान दृष्टिद्वारा समस्त कुरा थाहा पाउनुभयो। अब प्रभुलाई मैले यस स्थानमा लिएर आउनु पर्दछ, जसरी उहाँ लुकेर जानुभएको छ त्यसै गरी मैले पनि लीला गरेर लिएर आउनु पर्यो भनेर भक्तको इच्छालाई परिपूर्ण गरिदिनु हुने माता पार्वती पनि एउटी गौरी नाम गरेकी कन्याको रूप धारण गरेर भगवती त्यही गौरी घाटमा जानुभयो र एउटा शिलामा थपक्क आसन लगाएर तपस्या गर्नुभयो। आज त्यही स्थानलाई गौरी घाट पनि भन्ने गरिन्छ। त्यस स्थानमा गएर आसन लगाएर उनै भगवती पराम्बाले ध्यान गर्न थाल्नुभयो, तपस्या गर्न थाल्नुभयो। बोले श्री पार्वती माताको। शिव र पार्वती कैलाशमा नभएको अवस्थामा एक दिन के भयो त भने कुमार कार्तिकेय कैलाश जाँदा त्यहाँ शिव पार्वती नभएको देख्नुभयो। त्यसपछि उहाँले पनि ध्यान दृष्टिले हेर्दा श्लेष्मान्तक वनमा मृगरूप धारण गरेर घुमेको देखेर उहाँले ब्रह्मा विष्णु इन्द्रलाई सूचना गरेर महादेव र पार्वतीलाई खोजेर कैलाशमा ल्याउनु पर्यो, यो जगतको सन्तुलन बिग्रिने भयो भगवान भनेर प्रार्थना गर्नुभयो, अनुरोध गर्नुभयो। त्यसबेला महादेव श्लेष्मान्तक वनमा मृगरूप लिएर मृगहरूको बथानमा बसेर रमाएर उफ्री उफ्री हिँडेको वनमा घुमिरहेका हुनुहुन्थ्यो। तर पार्वती माता भने मनुष्यको रूप धारण गरेर महापवित्र बागमती नदी किनारमा गौरी घाटमा ढुङ्गामाथि बसेर तपस्या गरेर बसिरहनु भएको थियो, जसलाई विद्वानहरूले अनेक प्रकारले व्याख्या गर्नुभएको छ। किन तपस्या गर्नुभयो त आमाले भन्दाखेरि महादेव मृग रूपमा मृगहरूको बथानमा बसेर घुमेर रमाएको देखेर पार्वतीले एक्लो महसुस नगर्न तपस्यामा लीन हुनुभएको हो भनेर पनि अर्थ लगाइन्छ भने कैलाश छोडेर स्वर्गलाई नै शून्य पारेर गोप्य रूपमा आएको हुँदा महादेवको अनुपस्थितिमा ब्रह्माण्डमा कुनै असर नपरोस् भन्नेका लागि माता पार्वतीले तपस्या गर्नुभएको भन्ने पनि अर्थ लगाइन्छ भने यता महादेव मृग रूप धारण गरेर चैतन्य नभएर पशु रूपमा नै उहाँ रमाइरहनु भएको थियो। घाँस खाएर रमाएर हिँडेको अवस्थामा आफैमा चैतन्य जगाएर आफ्नो स्वरूपमा आउन सहयोग पुगोस् भनेर कठोर तपस्यामा जानुभएको पनि हुन सक्छ। ब्रह्मा, विष्णु, इन्द्र महादेवको खोजमा श्लेष्मान्तक वनमा गएर उहाँले मृग रूपमा रहनुभएका मृगहरूको स्तुति गर्नुभयो। यसमै हुनुहुन्छ कि भगवान शिवजी भनेर स्तुति गर्दा कुनै प्रकारको परिवर्तन आउन सकेन। त्यसपछि खोज्दै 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 हिँड्दा यसरी खोज्दै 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 बागमती किनारमा ब्रह्मादि देवताहरू हिँड्दै जाँदा तपस्यामा लीन हुनुभएकी पार्वती रूप गौरीलाई देख्नुभयो। यसरी तपस्यारत हुनुभएकी माता पार्वती स्वरूपी गौरीलाई चिन्न सक्नु भएन। कारण के त भन्दाखेरि भगवती माता पार्वतीले यस्तो दिव्य छवि बनाउनु भएको थियो जुन उहाँको मूल स्वरूप भन्दा भिन्न भएको कारणले गर्दा चिन्न सकेनन्। र देवताहरूले आपसमा कुरा गरेर भन्न थाले, यिनी कुनै देवकन्या त होइनन्, यस्तो घनघोर जंगलमा, यस्तो नदीको किनारमा, त्यही पनि यो चिसो ढुङ्गामा कसरी बसेका छन्, यिनी कुनै किन्नरकी कन्या त होइनन्, कुनै दैत्यकी कन्या त होइनन्, कामदेवकी पत्नी रति त होइनन् भनेर निदो गर्न लागे। अन्तमा ब्रह्माले गएर सोध्ने हिम्मत गर्नुभयो। पार्वतीले सहज रूपमा भन्नुभयो, म उनै आद्य शक्ति, म उनै भगवान शङ्करकी अर्धाङ्गिनी पार्वती हुँ, तपाईहरू तीनजना यहाँ के काम ल्याउनुभयो भनेर सोध्नुभयो। यो कुरा सुनेर तिनैजना त्यहीँ बसेर पार्वतीको स्तोत्र पाठ गरेर बसे, पार्वतीको स्तुति गरे। यस संसारको सृष्टि स्थिति र संहारकर्ता भएर बसेकी तपाईँ किन यस्तो मनुष्य कन्या गौरीको रूपमा बस्नु भएको? महिषासुर मर्दिनी, शुम्भ निशुम्भ वध गर्ने, चण्डमुण्ड मोचन गर्ने, संसारका कस्तै शत्रु नाश गर्ने यस्ता कात्यायनी यहाँ किन यसरी बस्नु भएको? हे राजा राजेश्वरी स्वरूप, तपाईलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, तपाईको सहस्रनामको स्मरण र स्तुति मात्र गर्दा नै यस संसाररूपी समुद्रबाट पार गर्न सक्ने तपाई यहाँ किन यसरी बस्नु भएको? तपाईकै नाम लिएर भक्तिभाव राख्नाले तपाईबाट शक्ति प्राप्त गरेर हामी ब्रह्मा, इन्द्र, विष्णु शक्तिमान भएर बसेका छौँ। यस्ता तपाईलाई कोटी कोटी प्रणाम छ। यस्तो स्तोत्र पाठ गरेर पछि ब्रह्मा, विष्णु र इन्द्रले भने, जगत जननी, धेरै समय बित्यो महादेवको दर्शन नपाएको र धेरै समयदेखि कैलाश शून्य भएकाले हामी दर्शन गर्न यहाँ आयौँ। हे जगन्माता, अहिले कृपा गरेर हामीलाई महादेवको दर्शन दिलाएर कैलाश पर्वत फर्कन बिन्ती गर्दछौँ। यस्तो ब्रह्मा, विष्णु र इन्द्रको भक्तिभाव देखेर र उहाँहरूको इच्छा बुझेर पार्वतीले मुसु मुसु हाँसेर आज्ञा गर्नुभयो, हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, महादेव यहाँ हुनुहुन्न। उहाँ अहिले श्लेष्मान्तक वनको नैऋत्य दिशामा ठुलो सरोवर छ, त्यस एउटा गुफा पनि छ। त्यस मनोरम क्षेत्रमा मृगरूप धारण गरेर भगवान बस्नु भएको छ। उहाँको स्वरूप कस्तो छ त भन्दाखेरि सुवर्ण वर्णको अर्थात् सुनको वर्ण भएको अति हृष्टपुष्ट शरीर हुनुभएका, मृगको सिंह कस्तो छ त भन्दाखेरि असाध्यै ठुलो र सुन्दर सिंह हुनुभएका, मृगको तीन आँखा भएको छ। ती मृग सुन्दर भएर मृगहरूको बथानमा अगाडि पछाडि दायाँ बायाँ मृगहरू राखेर बीचमा बसेर बागमती नदीको यताउता चारेर घुमेर खेलेर बसेका छन्। यस बेला भगवान महादेव आफ्नो मायाले आफैलाई छोपेर पशुको नै भएर घाँस खाएर पशुकै व्यवहार गरेर उफ्री उफ्री हिँड्नु भएको छ। उहाँले आफूलाई आफैले नचिनेर बस्नु भएको छ। यसकारण तपाईहरूले जतन गरेर युक्तिपूर्ण रूपले ती रुद्र रूप मृगलाई समातेर कैलाश पुर्याउनु पर्छ। ती मृगरूप महादेव मान गरेर स्तुति गरेर बोलाएर बुझ्नेवाला हुनुहुन्न। ती मृगरूप महादेवलाई जबरजस्ती नगरी तिनको मनमा भएको अचेत सचेत गर्न सकिने छैन। ती मृगरूप महादेव आफ्नो मायामा लुब्ध भएर पशु जुनी लिएर साक्षात् पशु नै भएर बस्नु भएको छ। हे इन्द्र, हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, यस संसारको भार बोकेर बस्ने महादेवलाई यहाँ यसरी नै राखेर छोड्ने कुरा आउँदैन। जे गरेर हुन्छ, जसरी भए पनि उहाँको मनमा चैतन्यता जगाउनु पर्यो, उहाँको मनमा म महादेव हुँ भन्ने त्यो जागरण गराउनु पर्यो र त्यो गर्नका लागि हामीले उहाँलाई छोप्न पर्दछ। आवश्यक जबरजस्ती जसरी गरेर भए पनि उहाँको मनमा चैतन्यता जगाउनु पर्दछ। यस्तो प्रकारले माता पार्वतीसँग आज्ञा लिएर ब्रह्मा, विष्णु, इन्द्र आदि देवता र स्वयं माता पार्वती पनि भगवान साम्ब सदाशिवजी जो मृग रूपमा हुनुहुन्थ्यो त्यस्तो स्थान जो श्लेष्मान्तक वन छ र त्यस स्थानमा जहाँ मृग रूपमा डुल्ने गर्नुहुन्थ्यो, जसलाई अहिले मृगस्थली भन्ने गर्छौँ, त्यस स्थानमा खोज्दै खोज्दै अगाडि बढ्नुभयो। तर जो मायाका पनि पति हुनुहुन्छ उनै पशुपति भगवानलाई त्यो मृगरूप महादेवलाई कसैले पनि देख्न सकेनन्। नसकिसकेपछि माता पार्वतीले ध्यान दृष्टिद्वारा अनेक प्रकारका बीजहरू उत्पन्न गर्नुभयो। धान, जौ, चना, त्यसै प्रकारले आएर मकै, त्यसै प्रकारले कागुनो, यसै प्रकारले अनेक तिल, अनेक चिजहरू बनाएर धेरै प्रकारका बिउहरू लिनुभयो र युक्ति लगाउनुभयो। मार्गशीर्ष महिनाको चतुर्दशीको दिनका दिनमा माता पार्वतीले ती बीजहरूलाई त्यस वनभरि छरिदिनुभयो र भगवतीका शक्तिका प्रभावले गर्दा ती बीजहरू तुरुन्त अङ्कुरित भएर घाँसको रूपमा परिणत भए र मृग रूपमा लीन हुनुभएका महादेव समस्त मृगहरूको बथानका साथमा राम्रो राम्रो मकैको घाँस, जौको घाँस उम्रिएको हराभरा देखिसकेपछि मृगको बथान अत्यन्त उत्सुकताका साथ लम्किएर त्यस स्थानमा खान भनेर आए। त्यसपछि ब्रह्मा, विष्णु, इन्द्र र माता पार्वतीका साथमा विशेष गरेर ब्रह्मा, विष्णु र इन्द्रले ती मृगरूपी महादेवलाई चिनिहाल्नुभयो, जसको त्रिनेत्र थियो, सुवर्णको शरीर थियो। त्यस्ता महादेवलाई छोप्नका लागि भनेर, यसरी समात्नका लागि भनेर सिंह पक्रिन त्यहाँ चारैतिरबाट घेरा हाल्नुभयो। त्यसपछि विष्णुले सिंहको फेद समात्नुभयो, ब्रह्माले बीचमा समात्नुभयो, इन्द्रले टुप्पो समाते। त्यसबेला रुद्र मृगले जोडले उफ्रिएर आकाशतर्फ जाँदा भयो। खालि मृगको सिंहको तीन टुक्रा मात्रै तीनजनाको हातमा आइपुग्यो। यति भइसकेपछि माता पार्वती खित्का छोडेर हाँस्नुभयो। यतापट्टि भगवान शङ्कर पनि यी देवताहरूको प्रयत्न, माता पार्वतीको प्रयत्न देखेर भगवान भोले बाबा पनि प्रसन्न हुनुभयो र मृग रूपलाई त्यागेर भगवान शङ्कर प्रकट हुनुभयो। यता माता गौरीले पनि यस्तो अवस्थामा पार्वतीले पनि आफ्नो गौरी स्वरूपलाई छाडेर पार्वती रूपलाई धारण गर्नुभयो र उनै प्रभु परमात्मा भगवान शङ्कर र माता पार्वतीको दिव्य छविलाई सारा देवताहरूले दर्शन गर्दा भए। बोले श्री शिव पार्वती भगवानको जय। त्यसपछि भगवान शङ्कर असाध्यै प्रसन्न हुनुभयो। आज पार्वतीले जुन बीज छरेकी छन् यो दिन भनेको असाध्यै पावन दिन हुनेछ। आज यिनी पार्वतीले जुन बीजहरू छरेर मलाई समात्नका लागि जुन प्रकारको प्रयत्न गरिन्, यसबाट म असाध्यै प्रसन्न भएको छु। आज जसले यही मार्गशीर्ष महिनाको चतुर्दशीका दिनमा आएर यस वनमा विशेष गरेर ती बीजहरूलाई छर्नेछ, मेरो क्षेत्रमा जसले यी बीजहरूलाई छर्नेछ त्यसले त्यति नै प्रकारका सुनदान गरे बराबरको पुण्य प्राप्ति गर्नेछ। यस स्थानमा घुम्नेवाला, यस स्थानमा डुल्नेवाला, यस स्थानको दर्शन गर्नेवाला जीवलाई पुनर्जन्म हुने छैन, पुनर्जन्मको भागी हुनुपर्ने छैन भनेर भगवानले वरदान प्रदान गर्नुभयो। सुवर्ण रतिका तुल्यम ब्रीहिमेकं परीक्षिपेत् मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। यसरी आजकै दिनमा मृगरूपी महादेवलाई पक्रनका लागि भगवती पार्वतीले जुन बीजहरू छर्नु भएको थियो त्यसैलाई बाला चतुर्दशीका दिनमा शतबीज रोपण भनेर हामीले जान्नु पर्दछ। बोली भे भगवान शङ्करको जय। यसरी शतबीज किन छरिँदो रहेछ भन्ने दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौँ भने यो बाला चतुर्दशी नाम कसरी रहन गयो, यो चतुर्दशीका अगाडि जो बाला लागेको छ त्यो कसरी भयो भन्ने प्रसङ्गमा एउटा कथा श्रवण गराउँछु। पशुपतिनाथको छेउमा जो आर्यघाट छ, जो शमशान घाट छ, त्यस स्थानमा परापूर्व कालमा बालासुर नाम गरेको असुर बस्ने गर्दथ्यो, जसका कुकृत्यको कारणले गर्दा त्यसलाई मान्छे भएकन पनि असुर भन्ने गर्दथे, किनकि उसले मानिसहरूको गिदी खाने गर्दथ्यो, मलामीहरूलाई मार्ने पनि गर्दथ्यो र लासलाई नै गायब गर्ने जस्ता कुकृत्य गरेका कारणले गर्दा मानिसहरू सबैले त्यसलाई राक्षस भनेर भन्न थाले। यसरी बालासुर नाम हुन गयो। त्यस बालासुरको वृषसिंह नाम गरेको एकजना मित्र पनि थिए र उनी सज्जन थिए, तर पनि उनी त्यही नदी किनारमा बस्ने गर्दथे, चाण्डाल थिए। र समय बित्दै बित्दै जाँदा यो बालासुरको कुकृत्यबाट सारा सारा प्रजाहरू अत्यन्त दुखित भए, अनेक प्रकारले पीडित हुँदा भए। यो कुरा त्यस समयका राजाका कानमा पर्न गयो। राजाले थाहा पाइकन अब यसबाट मुक्तिका लागि सेना लगाए। अनेक प्रकारको प्रयत्न गर्दा पनि मार्न सकिएन। सारा मन्त्रीमण्डलमा ठुलो छलफल गयो। छलफल हुँदै हुँदै जाँदा पनि कुनै प्रकारको निष्कर्ष पुगेन। तब एकजना मन्त्रीले के भने त भने, हे महाराज, त्यसको वृषसिंह नाम गरेको एउटा मित्र छ, त्यस कारणले गर्दा अरूले त्यसलाई भेट्न सक्दैनन् र त्यसलाई भेटाउन र देख्न सक्दैनन्। तर मित्र भएको कारणले गर्दा वृषसिंहले सँगै बस्ने, सँगै डुल्ने कर्म गर्ने गर्दछ। त्यस कारणले गर्दा त्यो बालासुरलाई भेट्न सक्ने एकमात्र व्यक्ति भनेको वृषसिंह हो। अब हजुरले त्यस वृषसिंह सज्जन छ, राजाको आज्ञालाई टाल्दैन, हजुरले त्यसलाई बोलाएर आज्ञा दिनुहोस्। अब तपाईँको समस्या त्यसले नै समाधान गर्न सक्ने मैले मानेको छु भगवान भनेर मन्त्रीले भने। त्यसपछि राजाको आज्ञा भयो वृषसिंहलाई राजदरबारमा उपस्थित हुने। राजाको आज्ञाकारी भएका कारणले गर्दा वृषसिंह उपस्थित भए र उनले त्यो सारा वृत्तान्त बताए। हे वृषसिंह, तिम्रा मित्रले जो आतंक मच्याएका छन् त्यसलाई तिमीले रोक्नका लागि यो राष्ट्रलाई तिम्रो बलिदानको आवश्यकता छ। के आवश्यकता छ महाराज? आज्ञा होस् भनिसकेपछि तिमी बालासुरका मित्र भएका कारणले गर्दा उसको सँग उठी बस्छ। तिमीले त्यही समयमा उसलाई कुनै पनि प्रकारले हत्या गर, त्यसको वध गर। यदि गर्यौ भने तिमीलाई राजबक्सिस हुनेछ, यदि मानेनौ भने तिमीलाई मृत्युदण्डको समेत सजाय हुनेछ। र म तिमीलाई आग्रह गर्न चाहन्छु, तिम्रा मित्रले जो आतंक मच्याएका छन् यसलाई रोक्नका लागि अर्को विकल्प छैन, तिमीले यही गर भनेर भनिसकेपछि बालासुरका समक्षमा वृषसिंह गए। हे मित्र, तिमीले किन यस्तो कर्म गर्छौ? तिमीले किन मान्छेहरू मार्छौ? आएका लासलाई किन तहस नहस गर्छौ? यस्तो कर्म नगर। सारा प्रजाहरू दुखी भएका छन्, राजा पनि दुखी भएका छन् भन्दा बालासुरले भन्छ, मैले यस्तो कर्म त गर्न चाहन्न, तर मलाई के चढ्छ के चढ्छ मनमा, के आउँछ के आउँछ मनमा, र मैले यस्तो कर्म कसरी गर्न जान्छु मित्र, मैले पनि थाहा पाउँदिनँ। यसै कारणले गर्दा मैले चाहेर होइन, म भित्र रहेको यो असुरत्वको कारणले गर्दा, म भित्र रहेको यो राक्षसत्वको कारणले गर्दा म यो गर्न बाध्य भएको छु मित्र। कुनै कारणले गर्दा पनि मैले यसबाट मुक्ति पाउन सकिनँ, मेरो स्वभाव बन्यो, म यसको वशीभूत भएको छु मित्र भनेर बालासुरले दुखेसो सुनाउँदा भए। ओहो, मेरा मित्रको मनमा त यस्तो भाव रहन्छ, दुःख दिने भाव रहन्छ, यिनभित्रको असुरत्वको कारणले, राक्षस पसेका कारणले गर्दा यस्तो भएको रहेछ भन्ने जानेर उनले मित्रको वध गरेनन्, बरु उनै पशुपतिनाथ भगवानको शरणमा परे र श्लेष्मान्तक वनमा गएर तपस्या गर्दा भए। तपस्याबाट भगवान शिवजी प्रसन्न हुनुभयो र वृषसिंहको यो मित्रता, यो पवित्र भावनालाई देखेर भगवान प्रसन्न भएर दर्शन दिनुभयो। बलि पशुपतिनाथ भगवानको जय। दर्शन दिनुभएको भगवानले वरदान माग्नका लागि आज्ञा गर्नुभयो। त्यसपछि भगवानसँग प्रार्थना गरे, प्रभु मेरा मित्रलाई असुरत्वबाट मुक्त गरिदिनुहोस् भनिसकेपछि भगवान शङ्करले के भन्नुभयो, हे बाबु, हे वृषसिंह, तिम्रो भावनाबाट म प्रसन्न भएको छु। रात्रिको समयमा जागरण गरेर बत्ती बालेर मेरा सान्निध्यमा तिमीले आफ्ना मित्रको मुक्तिका लागि कामना गर्नु। मार्गशीर्ष महिनाको त्रयोदशीको साँझबाट यो कर्म गरेर बिहानको समयमा तिमीले शतबीज यस स्थानमा छरिदियो भने यसका प्रभावले तिम्रा मित्र सद्गतिलाई प्राप्ति गर्नेछन्। तिनी असुरत्वबाट मुक्ति भएर अन्तिममा स्वर्गलाई पनि प्राप्ति गर्नेछन् बाबु भनेर भगवान शंकरले शाश्वत वरदान प्रदान गर्नुभयो। त्यही कर्मलाई वृषसिंहले आफ्नो मित्र बालासुरको मुक्तिका लागि वृषसिंहले गर्दा भए र उनले असुरत्वबाट मुक्ति प्राप्ति गरे र अन्तिममा गएर स्वर्ग समेतलाई पनि उनले प्राप्ति गर्दा भए। त्यही लोकोक्ति अनुसार, यही किंवदन्ती अनुसार आफ्ना पितृहरूका मुक्तिका लागि सायंकालमा त्रयोदशीका साँझमा रातभरि बत्ती बालेर आफ्ना पितृहरूको मुक्तिका लागि कामना गरिन्छ भने अर्को दिन भगवान शंकरका क्षेत्रहरूमा सकभर 100वटा पुर्याएर नत्र भने 7वटा भए पनि बीजहरू बनाएर जसमा धान, जौ, चना, त्यसै प्रकारले तिल, त्यसै प्रकारले कागुनो, त्यस्तै प्रकारले मकै र त्यस्तै प्रकारले फलफुल आदि चिजहरू मिलाएर त्यस स्थानमा छर्ने कर्म गरिन्छ, जसका कारणले गर्दा पितृहरूले सद्गति प्राप्ति गर्छन् भन्ने ठुलो विश्वास मानव जगतमा रहन आएको। बाला नाम गरेको असुरले यही कर्मबाट मुक्ति प्राप्ति गरेका कारणले गर्दा यस चतुर्दशीलाई, मार्गशीर्ष चतुर्दशीलाई बाला चतुर्दशी भनिएको भन्ने किंवदन्ती कथाहरू लोकमा प्रसिद्ध हुँदै आइराखेका छन्। त्यही लोकोक्ति बुढा पुराना गुरुहरूबाट सुन्दै आएको यो प्रसङ्गलाई मैले हजुरहरू समक्ष सुनाए। यही कथालाई नाना प्रकारले अनेक ढङ्गले विभिन्न स्थानमा विभिन्न तरिकाले भक्त महानुभावहरूले बुझ्दै आइराख्नु भएको छ। संक्षिप्त सार के हो भने बालासुरको उद्धार भएको दिन भएको कारणले गर्दा, बालासुरलाई असुरत्वबाट मुक्ति मिलेको दिनको कारणले गर्दा यस दिनलाई बाला चतुर्दशी भनिएको भन्ने लोकमा प्रचलन र कथाहरू प्रसिद्ध रहेका छन्। बोलिए श्री साम्ब सदाशिव भगवानको जय। यसरी हजुरहरूका समक्षमा शतबीज रोपणको महिमा र यसै गरी बाला चतुर्दशीको नामाकरणका सम्बन्धमा जो कथाहरू प्रसिद्ध थिए त्यो प्रस्तुत गरे। म धर्मराज अर्याल पण्डितजी पनि बिदा हुन्छु। जय जय श्री हरि, जय जय पशुपतिनाथ।